नमस्कार, कोनिचिवा। आज हामी लेसन 39 को भोकाबुलरी पढ्नेछौँ। सुरुमा छ कोतायमास। कोतायमास भनेको चाहिँ उत्तर दिनु, प्रश्नको उत्तर दिनु भन्दाखेरि कोतायमास भनेर भनिन्छ। जस्तै सिचुमोन्नी कोतायमास, प्रश्नको उत्तर दिनु। अर्को छ ताओरेमास। ताओरेमास भनेको चाहिँ ढल्नु, ढल्नु भन्दाखेरि ताओरेमास भनेर भनिन्छ। जस्तै बिरुगा ताओरेमास, बिल्डिङ ढल्नु अथवा घर ढल्नु। अर्को छ तोओरिमास। तोओरिमास भनेको चाहिँ पार गर्नु, पार गर्नु भन्दाखेरि तोओरिमास भनेर भनिन्छ। जस्तै मिचियो तोओरिमास, बाटो पार गर्नु। अर्को छ सिनिमास। सिनिमास भनेको चाहिँ मर्नु, मर्नु भन्दाखेरि सिनिमास भनिन्छ। अर्को छ हिक्कुरिमास। हिक्कुरिमास भनेको चाहिँ छक्क पर्नु, छक्क पर्नु भन्दाखेरि हिक्कुरिमास भनेर भनिन्छ। अर्को छ गाखारिसिमास। गाखारिसिमास भनेको चाहिँ निराश हुनु, निराश हुनु भन्दाखेरि गाखारिसिमास भनिन्छ। अर्को छ आन्सिनसिमास। आन्सिनसिमास भनेको चाहिँ ढुक्क हुनु, ढुक्क हुनु भन्दाखेरि आन्सिनसिमास भनिन्छ। अर्को छ केन्खासिमास। केन्खासिमास भनेको चाहिँ झगडा गर्नु, झगडा गर्नु भन्दाखेरि केन्खासिमास भनिन्छ। अर्को छ रिकोन्सिमास। रिकोन्सिमास भनेको चाहिँ डिभोर्स गर्नु, डिभोर्स गर्नु भन्दाखेरि रिकोन्सिमास भनेर भनिन्छ। अर्को छ फुतोरिमास। फुतोरिमास भनेको चाहिँ मोटाउनु, मोटाउनु भन्दाखेरि फुतोरिमास भनिन्छ। अर्को छ यासेमास। यासेमास भनेको चाहिँ दुब्लाउनु, दुब्लाउनु भन्दाखेरि यासेमास भनिन्छ। अर्को छ फुकुजाचुना। फुकुजाचुना भनेको चाहिँ कठिन, कठिन भन्दाखेरि फुकुजाचुना भनिन्छ। अर्को छ ज्यामाना। ज्यामाना भनेको चाहिँ बाधा अवरोध, बाधा अवरोध भन्दाखेरि ज्यामाना भनिन्छ। अर्को छ खाताई। खाताई भनेको चाहिँ कडा अथवा साह्रो, साह्रो अथवा कडा भन्दाखेरि खाताई भनिन्छ। अर्को छ यावराखाई। यावराखाई भनेको चाहिँ नरम, नरम भन्दाखेरि यावराखाई भनिन्छ। अर्को छ कितानाई। कितानाई भनेको चाहिँ फोहोर, फोहोरलाई चाहिँ कितानाई भनिन्छ। अर्को छ उरेसी। उरेसी भनेको चाहिँ खुसी, खुसी भन्दाखेरि उरेसी भनेर भनिन्छ। अर्को छ खानासी। खानासी भनेको चाहिँ दुखी, दुखी भन्दाखेरि खानासी भनिन्छ। अर्को छ हाजुखासी। हाजुखासी भनेको चाहिँ लाजमर्दो, लाजमर्दो भन्दाखेरि हाजुखासी भनेर भनिन्छ। अर्को छ सिउस्यौ। सिउस्यौ भनेको चाहिँ प्रधानमन्त्री अथवा प्राइम मिनिस्टर, प्राइम मिनिस्टर अथवा प्रधानमन्त्री भन्दा सिउस्यौ भनिन्छ। अर्को छ जिसिन। जिसिन भनेको चाहिँ भूकम्प, भूकम्प भन्दाखेरि जिसिन भनिन्छ। अर्को छ चुनामी। चुनामी भनेको चाहिँ सुनामी अथवा समुद्रिक लहर, समुद्रिक लहर अथवा सुनामीलाई चाहिँ चुनामी भनिन्छ। अर्को छ टाइफुन। टाइफुन भनेको चाहिँ ठुलो हावाहुरी, ठुलो हावाहुरी भन्दाखेरि टाइफुन भनिन्छ। अर्को छ खामिनारी। खामिनारी भनेको चाहिँ चट्याङ अथवा गर्जन, गर्जन चट्याङ भन्दाखेरि खामिनारी भनिन्छ। अर्को छ खाजी। खाजी भनेको चाहिँ आगोलागी, आगोलागी भन्दाखेरि खाजी भनिन्छ। अर्को छ जिको। जिको भनेको चाहिँ दुर्घटना, दुर्घटना भन्दाखेरि जिको भनेर भनिन्छ। अर्को छ हाइकिङगु। हाइकिङगु भनेको चाहिँ हाइकिङ, हाइकिङ गर्नुलाई चाहिँ हाइकिङगु भनेर भनिन्छ। अर्को छ ओमिआई। ओमिआई भनेको चाहिँ इङ्गेजमेन्ट अथवा फुलमाला, फुलमाला अथवा इङ्गेजमेन्ट भन्दाखेरि ओमिआई भनिन्छ। अर्को छ सौसा। सौसा भनेको चाहिँ अपरेसन, अपरेसन भन्दाखेरि चाहिँ सौसा भनिन्छ। अर्को छ खाइजेउ। खाइजेउ भनेको चाहिँ घटनास्थल अथवा कार्यक्रम स्थल, कार्यक्रम स्थल अथवा घटनास्थल भन्दाखेरि खाइजौ भनिन्छ। अर्को छ दाई। दाई भनेको चाहिँ बिल अथवा फी, फी अथवा बिल भन्दाखेरि दाई भनिन्छ। अर्को छ या। या भनेको चाहिँ पसल, पसललाई चाहिँ या भनिन्छ। अर्को छ फुरुन्तो। फुरुन्तो भनेको चाहिँ सोधपुछ कक्ष अथवा रिसेप्सन डेस्क, रिसेप्सन डेस्क अथवा सोधपुछ कक्ष भन्दाखेरि चाहिँ फुरुन्तो भनिन्छ। अर्को छ गौसिचु। गौसिचु भनेको चाहिँ कोठा नम्बर, कोठा नम्बर भन्दाखेरि गौसिचु भनिन्छ। अर्को छ ताओरु। ताओरु भनेको चाहिँ टावेल, टावेललाई चाहिँ ताओरु भनिन्छ। अर्को छ सेकेन्ड। सेकेन्ड भनेको चाहिँ साबुन, साबुन भन्दाखेरि सेकेन्ड भनेर भनिन्छ। अर्को छ ओजै। ओजै भनेको चाहिँ धेरै मानिस, धेरै मानिस भन्दाखेरि ओजै भनिन्छ। अर्को छ ओचुखारे सामादेशिता। ओचुखारे सामादेशिता भनेको चाहिँ thank you for your hard work, thank you for your hard work अथवा तपाईको कडा मेहनत र परिश्रमको लागि धन्यवाद भनेको। यो चाहिँ काम सकिसकेपछि भनिन्छ। अर्को छ उखागाइमास। उखागाइमास भनेको चाहिँ आउँछु अथवा आउनु, आउनु अथवा आउँछु भन्दाखेरि उखागाइमास भनिन्छ। यो चाहिँ इकिमासको पोलाइट फर्म हो। अर्को छ तोच्युदे। तोच्युदे भनेको चाहिँ अन the way अथवा बिचमा आउँदै हो, आउँदै हो अथवा अन the way भन्दाखेरि तोच्युदे भनिन्छ। अर्को छ तोराक्कु। तोराक्कु भनेको चाहिँ ट्रक, ट्रकलाई चाहिँ तोराक्कु भनिन्छ। अर्को छ फुचुखारीमास। फुचुखारीमास भनेको चाहिँ ठोकिनु, ठोकिनु भन्दाखेरि फुचुखारीमास भनिन्छ। अर्को छ ओतोना। ओतोना भनेको चाहिँ वयस्क, वयस्क भन्दाखेरि ओतोना भनिन्छ। अर्को छ सिखासी। सिखासी भनेको चाहिँ तर, तर भन्दाखेरि सिखासी भनिन्छ। अर्को छ माता। माता भनेको चाहिँ फेरि, फेरि भन्दाखेरि माता भनिन्छ। अर्को छ यौफुकु। यौफुकु भनेको चाहिँ पश्चिमी कपडा अथवा वेस्टर्न ड्रेस, वेस्टर्न ड्रेस अथवा पश्चिमी कपडा भन्दाखेरि यौफुकु भनिन्छ। अर्को छ सेयो खासीमास। सेयो खासीमास भनेको चाहिँ पश्चिमी रहनसहन अपनाउनु, पश्चिमी रहनसहन अपनाउनु भन्दाखेरि सेयो खासीमास भनिन्छ। अर्को छ आइमास। आइमास भनेको चाहिँ यो चाहिँ साइज ठिक हुनु, कपडाको साइज ठिक हुनु भन्दाखेरि आइमास भनिन्छ। अर्को छ इमादेवा। इमादेवा भनेको चाहिँ अहिले चाहिँ अथवा अब चाहिँ, अब चाहिँ अथवा अहिले चाहिँ भन्दाखेरि इमादेवा भनिन्छ। अर्को छ सेजिनसिकी। सेजिनसिकी भनेको चाहिँ अब आउने जन्मदिन, आउने जन्मदिन भन्दाखेरि चाहिँ सेजिनसिकी भनिन्छ। अर्को छ देन्तौ देखिना। देन्तौ देखिना भनेको चाहिँ परम्परा अथवा ट्रेडिसनल, ट्रेडिसनल अथवा परम्परा भन्दाखेरि चाहिँ देन्तौ देखिना भनिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।